भारतको उत्तराखण्डको बाढीमा 26 जना नेपाली बेपत्ता भएको नेपाली दूतावासले जनाएको छ। दिल्लीमा रहेको नेपाली दूतावासका अनुसार उत्तरकाशीको धरालीमा 21 र पौडी गढवालको बङ्कुरामा 5 गरी 26 नेपाली बेपत्ता भएको पुष्टि भएको हो। धराली क्षेत्रमा हराइरहेकाहरूमा जनकबहादुर शाही, रवि सिंह, करण बहादुर, रोबिन सिंह, गगन बहादुर, गोरख बहादुर, रामबहादुर शाही, हरिबहादुर खड्का, प्रभाती, केशव, निर्मला खड्का, लक्ष्मण, सुभाष विक, रमेश र प्रिया रहेका छन्। यसैगरी दीपक मगर, सुरज राणा, मानबहादुर, निमबहादुर, रवि सिंह र रामबहादुर पनि बेपत्ता भएको दूतावासले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख छ। दूतावासका अनुसार पौडी गढवालमा बेपत्ता भएकाहरूमा नरेन्द्र खड्का, सन्ध्या खड्का, रोमन खड्का, अमृता परियार र विमल विक रहेका छन्। उत्तरकाशीको धराली क्षेत्रमा गएको मंगलबार आरीघोप्टे वर्षापछि खीरगंगा नदीमा आएको बाढीले गंगोत्री मार्गमा पर्ने धराली बजार तहस नहस गरेको छ। धराली क्षेत्रमा होटल तथा स्याउ फार्ममा काम गर्ने गएका नेपालीहरू बाढीमा परेको अनुमान गरिएको छ। धराली क्षेत्रमा फोन र विद्युत सेवा सुरु भएपछि खोजीको काम तीव्र पारिएको हो। कसरी आएको थियो बाढी? भारतको उत्तराखण्ड राज्यको उत्तरकाशीमा गत मंगलबार बाढी पहिरोले ठूलो क्षति निम्त्यायो। खीरगंगामा जलस्तर बढेपछि धराली भन्ने ठाउँमा ठूलो क्षति भएको हो। उत्तरकाशीका जिल्ला अधिकारी प्रशान्त अर्यालका अनुसार त्यहाँ आरीघोप्टे वर्षापछि बाढी आएको थियो। बाढी तथा पहिरोले कैयौं होटल तथा होमस्टेमा समेत क्षति पुगेको छ। बाढी पहिरोका कारण धेरै नागरिकहरू सम्पर्कविहीन रहेको र खोजी कार्य जारी रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढीले होटल, बजार र आवासीय घर समेत बगाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 81 पहाडमा बर्सिएको पानीले उत्तरकाशी जिल्लामा ठूलो क्षति पुर्याएको हो। एकाएक बाढी आएपछि भागाभाग भएको दृश्य भिडियो फुटेजहरूमा देखिएको थियो। बाढीका कारण सयौं मानिसहरू हराइरहेका छन्। अहिले पनि उनीहरूको खोजी कार्य जारी रहेको जनाइएको छ। विज्ञहरूले जलवायु परिवर्तनका कारण पछिल्लो समय विभिन्न हिमतालहरू फुट्ने, हिमनदीहरू बढ्ने, आरीघोप्टे वर्षा हुने लगायत भइरहेको बताउँछन्। यो जलवायु परिवर्तनको मुख्य असर हो। विश्व तापमान वृद्धिका कारण जलवायु परिवर्तनको असर विभिन्न क्षेत्रमा देखिएको छ, जसले गर्दा बाढी, पहिरो, विपद जस्ता विभिन्न विपदहरू वर्षेनी निम्तिरहेका छन्। मानवीय सङ्कट बढ्दै गएको छ। भारतको उत्तरकाशी जस्तै नेपालको रसुवागढी नाका, हुम्लाको लिमी लगायतका क्षेत्रमा पनि यसअघि हिमतालहरू फुटेर बाढी पहिरो आएको थियो। विश्वका देशहरू नै एकजुट भएर जलवायु परिवर्तन न्यूनीकरण गर्ने सम्बन्धी क्रियाकलापमा जोड दिनुपर्ने विज्ञहरू बताउँछन्। नेपाल जस्तो हिमालय पर्वतमा रहेको देशले झनै जलवायु परिवर्तनको असर बेहोरिरहनु परेको भन्दै यसलाई अन्तर्राष्ट्रियकरण गर्न सरकारले विभिन्न योजनाहरू बनाउनु पर्नेमा जोड दिइएको छ। भारतको उत्तरकाशी जिल्लामा आएको बाढी पनि जलवायु परिवर्तनको उपज भएको विज्ञहरू बताउँछन्।